व्यापारीसँग पनि यत्रो कपडा छैन, यति लिएर बसेको हुन्छ।
हेर्नुहोस् न, उहाँ छ अझै स्टोरमा राखिसकेको छु।
युकेको पैसा खोइ भन्दाखेरि यही पैसै पैसा।
पैसा, यी पैसा, युकेको पैसा।
त्यहाँ चाहिँ चोलीहरू मात्रै छ।
युकेको चोलीहरू मात्रै छ।
ऊ त्यहाँ पेटीकोट त्यहाँ एक ठाउँमा, ऊ देलमीले साडी एक ठाउँमा।
साडी मात्र छ यहाँ।
त्यो यहाँ हेर्नुहोस् न, हाम्रो चाहिँ आज रिफर्बिसिङ गर्दैछु कि हाम्रो बेडरुम साथीहरू। अनि दिदीको लुगाहरू चाहिँ सबै प्लास्टिकमा अस्तिको भिडियोमा हेर्नुभयो होला, अस्तिको भिडियोमा चाहिँ हेर्नुभयो होला, त्यहाँ रेडिएटरहरू त्यो के के जाति ओहोर पर गर्दाखेरि चाहिँ दिदीको सामान सबै प्लास्टिकमा मैले हालेर तल ल्याएको थिएँ। आज हाम्रो एउटा छिमेकी अङ्कल बिचरा बित्नुभयो, अनि उहाँको चाहिँ यसो लास्टमा मुख हेर्ने र नेपाल लाने त्यस्तै श्रद्धाञ्जली लास दिनेमा दिदीको चाहिँ एउटा सल भेटाएन कालो, अनि खोजिदिनु भन्यो। अनि फेरि यत्रो भद्रगोल गरेर खोज्दा ओर्दा बल्ल बल्ल भेटाउँदा भेटाएँ। अनि यहाँ चाहिँ कुन सामान कहाँ छ भनेर अझै यहाँ कान्छी बुहारी भाइ आमा अमुनाले खोज्दै गरेको अवस्था। म त थाकेर लोत भएको, अब म त छिटो मिलाउनु त छैन, फेरि लाउनु पो थाल्यो अचम्मै।
अब लाएर मिलाउने होला नि त, कम हुँदै जान्छ। त्यसको रातो डोरी पनि
लगाइदिनुपर्छ टाउकोमा यसरी।
के मिलाउनु खै कताबाट?
सुरु नै कहाँबाट हो?
हेलो, हाई एन्ड नमस्ते। तपाईँहरूलाई चाहिँ आज म लाँदैछु लगन खेल त के भन्नु भ्रिकुटी मण्डपतिर लाँदैछु। हेर्नु यहाँनिर मेरो लुगाको, म एकजनाको लुगाको यो
एकजना मात्रै फेरि
एउटा केही नभेटेर यो सल खोज्नुले गर्दाखेरि आज यो सल खोज्नुले गर्दाखेरि आज यो बर्बादी भएको हो खासै।
भेटेको भए लाउँथेँ नि यसरी म।
यसलाई अब धुनुपर्छ।
एक भारीको।
पेटीकोटहरू एक ठाउँ।
ऊ त्यहाँ पेटीकोटहरू चाहिँ सबै ऊ त्यो हरियो प्लास्टिक लिएर आएको अहिले।
कता? यसमा?
अँ, साडी उहाँ राखिसके कति 50-60वटा भित्र छ।
माथि खाँदा खान्छ त एउटा कबोर्डमा चाहिँ।
किनेर लाउने होइन, किनेर ल्यायो खाँदो, एकछिन हेऱ्यो आच्छा छ भन्यो।
अच्छा अच्छा भनौँ।
पेटीकोट यता फालिदिनु।
कस्तो चोलो के काम?
सुँगुरको आन्द्रा।
बिचमा दिदी के कस्तो नराम्रो लगाएर हिँडिन्छ, यति राम्रोहरू के के छ। यो चाहिँ अब काम लाग्ने कुरो यो चाहिँ अब
यो टी-सर्ट पुस्ने पो काम लाग्छ होला त।
त्यो खोजेको थोरै होइन।
ओ त्यो फालिदिनु ल।
उद्रेको।
हिजोको भिडियोमा प्रोजेक्ट देख्नुभएको होला, यस्तो भएको छ प्रोजेक्ट। यता चट्टसँगले झट्ट लगाएर हाम्रो यो चाहिँ समरी। हँ? त्यो उतापट्टि अग्लै भएछ क्या अलिकति, उता गार्डनतिर। ल यहाँ यस्तो छ है। सेल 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 सेल, 10-20को दुईटा, 10-20को दुईटा। आयो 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 आयो। सामानको चाहिन एकछिनमा छैन। आयो आयो।
सामानको चाइना कि मेड इन चाइना हो? आफै हाँस्नु।
ल ल ल, आयो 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 आयो, ल ल ल, आयो आयो, आउनुहोस् है आउनुहोस् है। यो मेरो भेस्ट चाहिँ तिमीले कहाँ गुटमुटाको भेटाएर त्यहाँ झुन्डाइरहेछ।
त्यति बेला 8 पाउन्डमा पो किनेको यो त।
ल ए।
राम्रो पो छ।
लगनखेल।
लगनखेल।
यो सल खोज्नुले यो सबै थुपार्नु परेको आज।
यिनीहरू के यो पर ऊ लिडलमा होम बार्गेनिङ छैन, त्यो होम बार्गेनिङमा लुगा अन्त क्या यो त्यहाँ किनेको यो उहिले।
साडी चाहिँ बल्ल सिद्धियो कि।
उता छ ऊ, यता हेर्नु त।
साडी चाहिँ सिद्धियो भनेको त अझै यहाँ।
यो के हो?
त्यत्तिकै मेरो ब्याङ्क रित्तिएको छैन नि।
ज्यू हजुर।
किन रित्तियो भनेको त यहाँ पर्दाफास हुँदैछ।
खाना छैन अझै।
हजुर।
लुङ्गीको खाना कहाँ छ?
लुङ्गी त दुई त्यही हालिदिएको छु मा।
साडीमै नलाउनु पर्ने लुङ्गी त साडीमा
त्यहाँ एउटा मात्रै छ क्यारे लुङ्गी पनि, अनि एउटा त यही।
हाम्रो चाहिँ यस्तै हो, अलिकति समर लागेपछि युकेमा के गर्नु साथीहरू। ए धुइ धाइ हिजो यहाँ ढलान देख्नु होला, हाम्रो चाहिँ चट्टसँगले। अब यहाँ लिमोजिनहरू आउँछ, एक दुईवटा पार्क हुन्छ, पुस लिमोजिन।
अब एकचोटि त्यो सोफा एकैचोटि खोलिदिनु न।
जेट वास ल्याउनु पर्छ।
अब कबोर्ड बनाएर यहाँ चाहिँ पहेँलो भन्नुभएको।
हो, त्यही हो होला।
यहाँ चाहिँ।
यो होइन हो, यो त होइन होला, उहीको होला।
साडी चाहिँ अब सिद्धिनु भएको जस्तो छ। अब चाहिँ बल्ल।
कुर्ताको अरू चाहिँ एकै ठाउँमा उहाँ कोटहरू।
यहाँ राखिदिएको छु यति सबै कुर्ता अनि यो उहरू छ। ल साडी।
म त त्यो लुगा त
अनि व्यापारीसँग होला त यति।
त्यो पनि साडी नै।
हजुर।
उचोलो पनि नहुने त होला बिच चाहिँ। अलिक खकुलो ल्याउनु पर्ने क्या। यो भएन भने यहाँ राखेर यहाँ खोलिहाल्नु पर्ने यस्तोमा यी। यहाँ।
साडी यति यहाँ है सबै साडी।
यसो नहुने जति चाहिँ नहुने जति चाहिँ त्यहाँ राख्नु नि, यसो कहिलेकाहीँ उ गरौँ न, कान्छी र म खोलौँ न।
कबोर्ड किनेर यो उ गर्नु।
कान्छीले त के देशले चाहिँ जान्दथ्यो, कान्छीले जान्दैन अब खोल्नु कि जान्दथ्यो।
के त नि मा?
नभएको लुगाहरू खोल्नु
अब यति यो पैसा भएको त घर किनिन्थ्यो होला हौ।
त्यत्तिकै त्यत्तिकै बुढोको ब्याङ्क कहाँ रित्तिन्छ त नि।
हो, म तपाईँको पैसा पनि चलाउँछु।
त्यो मेरो।
के हो त्यो फेरि?
यो पो राम्रो रहेछ है।
म खाना खानु मा?
खानु ल।
आउनु खाना खानु। भेना खाएको?
बाबा र म त आज व्रत बस्नु भन्छ बाबाले।
यी यसको कुर्ता सुरुवाल त्यहाँ उयो नि थिएन कुर्ता, ए यी रहेछ।
सुन पानीले उ गरेको छैन।
कुन पानी होइन, त्यतिकै चोखो पानी हुन्छ।
उ त्यो त्यसले एउटा उमा झापेर उ त्यो तितेपातीको लिएर छर्का न हामी। उ त माको चुरा धुनु क्या त्यो जगमा
त्यतिकै धुँदै
खै त ल्याउ त पानी ल्याउ न त्यहाँ जगमा।
यो त आमाको मरिगयो, त्यो के हो र पर गर्दा यो पनि सबै उ भयो।
ऊ त्यहाँ पर खुट्टामा तितेपाती छ अनि हामीलाई छ।
ए यो ऊ कल्पनाले दिएको ऊ पानी बिना मऱ्यो।
यो।
ऊ पर खुट्टामा।
उटुको बिरुवा। यो गाग्रीको चुरा कसरी धुनु?
यी हेर्नुहोस् न, युकेको बसाइ बिजोक भन्छ यसलाई चाहिँ। यहाँ साडी पोकाइसक्यो।
म त अब सुत्नुपर्ने यहाँ, निन्द्रा कसकस भइरहेछ। यो त कहिले कहाँको पेटीकोट भन्नु? ब्रुनाईको।
ब्रुनाईबाट लगेको कपडाको सिलाएको कम्ती लगाइदिनँ मैले यस्तो पेटीकोट कपाललाई दिएर। यो ब्रुनाईको कपडा, ब्रुनाईको पेटीकोट यस्तो आउँछ नि त।
भाइहरू दाईहरू कमेन्ट गर्नु होला है, तपाईँहरूको पनि यस्तै हुन्छ कि मेरोमा मात्रै हो?
के?
एउटा सल खोजिदिँदाखेरि यत्रो सामान बागन्द्रा गर्नुपर्ने।
मुसु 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 हाँसेर बसेकी रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, मान्छे नि राम्रै हो मन परे।
हो, त्यस्तो त्यस्तो छुट्याएर राख्नु क्या यो कोटहरू तिनीहरू।
राम्रै हो मन परे नि उठ। यसको सुरुवाल कता गएको रहेछ?
ऊ।
यहाँ रहेछ। म त यो भित्र बसेर लाएर आउँछु है। तातो हुन्छ कि।
अनि तपाईँहरू दिदी कहाँ गयो? सामान मिलाउँछ भनेको त सामान मिलाउनु छैन फेरि।
टाढो भएर फेरेको। यो धुन नि पर्छ नि त अब।
पर्दैन, बाहिर बाहिर राख्दा के हुँदैन।
यहाँ स्याट्ट पखाल्नु मात्र।
पहिले माम खाऊ न त नि। म हिँडेँ, माम खाऊ ल पहिले।
आमामा चिसोले हो। यो चाहिँ सबै यहाँ ल्याइदिनु भयो भने त म पट उ गर्थेँ नि एकैछिनमा।
तपाईँहरूको दिदी ऊ सिसिटिभीमा ऊ पट्याउँदैछ। यो चाहिँ सिसिटिभीबाट हेरेको है। छोरी राखेको चिसो भएर कहिले सकेन, वाकदिक लागेर। ऊ तपाईँहरूको दिदी। हे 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 हे। तपाईँहरूको दिदीले मलाई सघाउनु न भन्दै थिए, के को सघाउनु? म त सिटिङमा जाड लागेर आएको। लुगा पट्याउँदैछ। यहाँ दुईजना हाम्रो कोहरू गफा गर्दैछ। तपाईँहरूको हाम्रो कार, तपाईँहरूको दिदीले चाहिँ ऊ लुगा पट्याएको पट्याएकै छ। खाना खानु आऊ भनेको मान्दैन, छोरी राखेको। सक्यो?
सक्नु पर्यो नि।
म फेरि एकछिन तातो तापेर आएको है साथीहरू।
के को राखेको?
फटाहरू नि।
बाजेको?
अँ।
बाजेकै हो? तपाईँको हाफ प्यान्ट रहेछ यहाँ।
यो घरमा।
यही घरमा? कामीकोमा? कामीको होइन होला।
सुन्नुभयो? यहाँ हाम्रो नेपालमा पनि यस्तो बाजेको सुन्नुभएको होला नि। ए।
कत्रो बाजेको?
सुन्नुभयो नि, गोराहरू पनि बाज्छन् नि, गाउँघरमा पनि पाखुरा सुर्काउँछ, ए आइज तँलाई एक लात दिएर म पुक्लुक्कै हुन्छु भन्छन् नि।
कत्रो बाजेको किन
त्यस्तै हुन्छ नि साथीहरू होइन, नेपालमा पनि ए आइज तँलाई म एक्ला धानेर म पुक्लुक्कै लड्छु भन्छ नि।
कत्रो बाजेको।
यहाँ दिदीको चाहिँ दोकान अब उठाइसक्नु सक्नु लागेछ। मलाई नै सोध्ने हो फेरि कहाँ।
सोध्दिनँ होला आज त।
माम नखाने भनेको।
अब यो अलिअलि पट्याएर चाहिँ म उता उता खाएर सुत्ने भनेर।
म पनि अब त सुत्ने, पेन्टिङ नगर्नु पऱ्यो त।
नगर्नु आज।
हिजो जेठाहरूकोले उरुक्कै बनाए, म त गाँठै भा ढलिने हो जस्तो लाग्यो, उलुक उलुक उल्टी आउला जस्तो हुन्छ, छोडिराख्नु पनि अब त्यहाँ।
ठ्याप्प फेरि बाटो छोडेर एकछिन मात्रै कल्याङ कल्याङ होइन। के गर्दैछ हजुर? ऊ जति यहाँ कि एउटा जतिमा।
त्यो ठक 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 नाम लेख्नु है। यहाँ पेन ल्याएको थिएँ त रातो, कहाँ राखेँ फेरि मैले? साथीहरू अब यस्तै हो, दुःख पाउनुसम्म पाइयो। एउटा रुम नर्मल एउटा रेडिएटर सार्दाखेरि कबोर्ड फालियो, कार्पेट फालियो, अनि लुगाहरू सबै अब कहाँ राख्नु त भन्दाखेरि प्लास्टिकमा राख्ने योजना गरियो।
फोटोले भन्नु पर्दैन है।
त्यो पनि हाम्रो त अथवा स्टोर पहिले नै ठुलो, अलिकति ठुलो ठुलो त के ठिक्कको किनिएर जे होस् म्यानेज भइरहेको छ।
ठुलो छ।
अदरवाइज
अदरवाइज
खरानी ख गाई गोरे ग,
के?
अदरवाइज खरानी ख गाई गोरे ग घर जस्तो घ हुन्थ्यो साथी हो। त्यस्तो परिन्थ्यो पहिले। कपुरी क भारी ख गाई गोरे ग घर जस्तो घ मासगेरिङ चराचुचे छ छातुले छ पातुले त मन्तरी त भनेर। त्यो चोलहरू चाहिँ त्यहाँ एक ठाउँमा है, ऊ त्यहाँ म लेखिदिन्छु। त्यो मेरो लेख्ने पेन थियो, कहाँ छोडेछ फेरि लेम।
किन लेख्नु?
तिमी भुल्छौ नि त, सबै खोदाल्नु लाउँछौ।
अब बिचमा हेर, एउटा चिज हेरेपछि यो यहाँ भन्ने कुरा बुझिगयो। त्यो पनि कति दिन र एक दुई दिन त हो नि।
आज जाम्लुक आइकिया गइहालौँ त। सेफेल
टाउको दुखिरहेछ, निन्द्रा नपुगेर।
भरे काम हो।
अनि
ए बर्बादी भएछ नि मेरो चाहिँ, स्ट्राइकरले ठिक गरेछ। अब सुतिन्छ।
कुर्ताको झुप्पा कहाँ लानु भयो नि?
पसिसक्यो त्यो, अब त्यो भएर नाम लेखायो भनेको अब देखिँदैन त्यो।
ल्याउनु त यो।
जा दिदीसँग जा, ए दिदी भन्नु है भोलिपर्सि।
दिदीले अब चाहिँ सकेछ है, छोडेर आएको।
ए भन्नु है।
त्यहाँ बस्यो भने के के गर्नु लगाएको लाग्यो र के के गर्दैछ गरोस्। अरू काम नभए जस्तो दिनैभरि तिमी चाहिँ त्यही लुगा सुमसुमाउने होइन है।
यो अघि त उमा मरौमा लगाएको लुगा पकाउनु पऱ्यो त।
त्यो अब यता चाहिन्छ त्यो पेन्टिङमा।
यो के हो कपडा?
हँ?
यो झिलझिले।
त्यो आमाको त्यो ऊ लखेट्ने त्यहाँ साँचेर राखेको, अघि पानी पर्ला जस्तो छ र ल्याएको त्यहाँ।
किन बोलाएको अरे मलाई?
बोलाएको छैन मैले। यो कहाँ राख्ने? प्लास्टिक।
यता।
Catch it. उको सामान। फेरि निधारमा फेरि दुर्पिन बनाइदिन्छु यहाँबाट। यो
त्यहीँ घाममा सुक्छ एकछिन त्यो।
कहाँ हिल त? ए मेरो घडी, यो घडी कति हराइबस्छ हौ।
तिम्रो नाकको कान झऱ्यो कि के अरे?
सुनेको रहेछ त, किन नआएको? बुझाइदिने अब।
म चाहिँ यहाँ काम गर्दा गर्दा तपाईँहरूको दिदी बेपत्ता, तपाईँहरूको दिदी बेपत्ता। म चाहिँ यहाँ गार्डनमा आज अलिकति खोर्सानीहरूले काम नजाने हो।
जति बेला पनि आजभोलि क्यामेरातिर साह्रो म सुतेछु र
सुत्नु त पर्छ त।
मैले त्यत्रो लुगा मिलाएँ। ठिकै छ तर
हिजोको ढलान हेर्दैछन् दिदीले। यो पल्ट अकबरे चाहिँ भएन भएको कुरो।
झार चाहिँ काट्नुपर्छ त आज।
ऊ त्यो उठाउ त, त्यो अघि मैले हालेको त्यहीँको त्यहीँ रहेछ।
के
ऊ यो नि त्यो चौर मरिहाल्छ त्यसले।
झार काट्नु भनेको हिजोबाट मैले
त्यो
हिजोबाट तम्सेको म पनि, तम्सेको म पनि,
त्यहाँ झिरझिराले पानी लगाउनु त सबै।
हिजोबाट तम्सेको म पनि, तम्सेको म पनि, ग्यास्ट्रिक पो भएको छ है मलाई त।
पेन्टिङ गर्दा चाहिँ यो भयङ्कर काम लाग्ने है।
Which one?
उयो ब्लड भन्छ त्यसलाई, ब्लड ब्लड सबै फ्याँकिसक्यो नि। ऊ त्यहाँ छ नि, ऊ बालुवा त्यही हो। ऊ अँ
बोराको सिमेन्टको के
ऊ पर छ,
सायद सिमेन्टको खोल्छ
उता छ नि, उता।
टिकटक पो बनाउने हो नि। उयो बोरा निकाल्नु।
कुन माथि छ भन्दैछु।
भिनाजुले भिडियो स्टार्ट गर्नु भएर म त बिजीको बिजी भएर सुतिगएछु हेर्नु न। अनि भर्खर उठेँ, अब ड्युटी जानुपर्छ, अब खाना पऱ्यो। मैले सिस्नो पकाइदिनु न भनेको थिएँ भिनाजुलाई, सिस्नो पकाउनु भएछ कि सिस्नो र माम खाएर ड्युटी जान पर्ने हुन्छ म चाहिँ। ल हिजोको ढलान यस्तो हुनुभएको छ भिनाजु र मेरो यहाँनिर। भेना कम्बरैमा पटुकी कसेर नाच्नै खोज्नुहुन्छ त अनि।
आज म
मुसे भो भो। आजको मौसम चाहिँ यस्तो छ। म चाहिँ त्यहाँनिर लुगा उठाउनु भनेर निस्केको मान्छे, के गर्छु गर्छु। कुर्ता आज मरौमा गएर आएको नि त म। अनि युकेमा चाहिँ जहिले पनि यस्तो मरौतिर चाहिँ कालो लुगा लाउनु पर्ने हुन्छ। अनि कालो लुगा लाउनुको लागि चाहिँ यो मेरो सल खोज्नाले आज देख्नुभयो नि, त्यहाँ अघि गार्डनमा कति लुगाहरू थुपार्न परेको थियो है। अनि त्यो लुगाहरू मैले सम्हाली ओरी सुताएँ। अलिक कस्तो नमिठो भइरहेको छ अस्ति न्यु इयरदेखि, न्यु इयर पार्टीदेखि नै। अनि त्यसरी गरिओरी भस्मैडन हुने गरी 3 घन्टा जस्तो सुतेछु म। अब उठेँ, उठेर म खान्छु। ऊ भिनाजुले चाहिँ त्यहाँनिर पानी लगाउँदै हुनुहुन्छ होइन।
यहाँ एउटा नोटिस लेख्नुपर्ने छ है, पछि फलिगयो भने जसले एउटा अकबरे टिप्छ 1 पाउन्ड त्यहाँ छोडिराख्ने फेदमा, अनि 5वटा टिप्नेले 5 पाउन्डको नोट झुन्डाइराख्नुपर्छ यति नभइकन।
ल।
दिदीले चाहिँ ड्युटी जानुपर्ने, ऊ जिरो टाइममा जहिले तहिले।
टिकटक बनाइयो त बिरालोले राख्न नसक्ने हिजोदेखि खाएको छैन।
यो त आज त हिमालको फेदमा हरियो फुल रोपे जस्तो सब्जी।
होइन, मरुभूमिमा।
हिमाल हो, मरुभूमि कहाँ सेतो हुन्छ?
लाइट सेतो सेतो त हुन्छ नि।
ब्राउन अलवेज मरुभूमि ब्राउन।
त्यो अचार चाहिँ कस्तो छ कि म चाहिँ दहीसँग खान्छु होला भने अलिकति।
ल छिटो खाऊ है, म मारेँ अब भिडियो।
साग र सिस्नो के पो?
साग र सिस्नो खाएको थिएँ मैले आनन्द मनले।
होइन, त्योभन्दा अगाडि के भन्छ?
त्यति हो।
होइन, कुन के जति छ, कुन के जति के जति के पो छ हौ यो उखान त। साग र सिस्नो खाएर योभन्दा अगाडि छ नि अलिकति के पो?
खाएर सिस्नु के अरे?
छैन, त्यति हो।
योभन्दा अगाडिको चाहिँ भन न। होइन, यो साग र सिस्नो खाएर बस्न आनन्दी मनले।
त्यति हो।
अगाडिको के छ केही वर्ड?
छ।
त्योसँग जोडेर चाहिँ आनन्दी मनले भन्ने हो क्या।
हुन त हो तर।
लु म चाहिँ ड्युटी गएँ है, बाई बाई भेना। ल बाई बाई। ल म त हिँडेँ साथीहरू, ड्युटीतिर हिँडेँ। ल आजको भिडियो चाहिँ के कस्तो रहनेछ हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। ल tata, bye, love you.